साथीहरू नमस्ते सबैलाई। 5 बजेर 15 मिनट गएछ है। आज भाइ काममा गएन, अब काममा जाँदैछु। अनि त्यसपछि हेरौँ के के हुन्छ आज। वर्ल्ड कप हेर्ने कि नहेर्ने है। सुरुमा एकदम दामी अफर आएको छ। यहाँबाट बौद्ध जाँदैछु, पानी परेर होला सायद। 13 किलोमिटरको आज चाहिँ कहाँबाट झुकेर 1050 आइरहेछ है। साथीहरू अब राम्रै होला जस्तो छ। धेरै कमाउने प्लान थिएन, अब हेरौँ धेरै कमायो भने पनि कमाइहाल्यो। आराम हुनुहुन्छ। ल साथीहरू अब जाम है, भैँसीपाटी चोकमा छ, बौद्ध जाँदैछौँ। फर्स्ट टिप राम्रै भेट्यो। अब के हुन्छ हेरौँ न, बेलुकासम्म 10 बजीसम्म गरिन्छ कि 11 बजीसम्म गरिन्छ कि। आज चाहिँ अलिकति धेरै कमाउनु पर्नुपर्छ है, किन भन्दाखेरि अस्ति अस्ति चाहिँ भाइले लान्थ्यो 1500 दिन्थ्यो, त्यही भएर 3000 3500 कमायो भने 5000 हुन्थ्यो। आज चाहिँ हुँदैन है, आज मोबिल पनि फेरियो होइन, सबै फेरियो। आज चाहिँ अब अलिअलि बनाउनु पनि पर्ने थियो है साथीहरू, के गर्ने बनाउनु पर्ने गाडीहरू। अनि भेनाजुलाई फोन गरेको, अहिले जे छ त्यही चलाइराख, पछि बनाउला, मेरो फुर्सद छैन भन्यो। ल ठिकै छ भनेर छोडेन है, नत्र पैसा पनि हेर्नु न, जति कमाए पनि नपुग्ने भने जति भए पनि नपुग्ने, कहिले के फेर्नु पर्ने, कहिले मोबिल होइन, कहिले के कहिले के, दिमाग खराब छ नि है साथीहरू। नेपालमा यस्तै हो, कहिले ग्यास सिद्धिने, कहिले चामल सिद्धिने होइन, कहिले टायर फेर्नु पर्ने, कहिले के हुने, यस्तै रहेछ नि नेपालमा चाहिँ, जति कमाए पनि नपुग्ने है त। आज चाहिँ अलिकति खतरै भइरहेछ है, पानी पऱ्यो भएर। आज चाहिँ कहाँबाट यो इनड्राइभले चाहिँ अलिक बढी बढी दिने मन लागेको छ होइन, 5% बढाइदिएको भएर होला सायद। ल यो हामी बौद्धमा छ हेर्नु न, टिप मारा मार्छ है। यहाँ हेर्नु त यस्तो टिप छ, तर यहाँ के हेर्नु ट्राफिक रुल्स कडा छ है, यहाँ रोक्न मिल्दैन एकछिन पनि। त्यही भएर म चाहिँ अब जान्छु, यहाँ नबसौँ। यहाँ 500को टिपले गर्दा 1000को चिट काटिदिन्छ है, त्यही भएर यहाँ बस्नुहुन्न है साथीहरू, नबस्नुहोस्। किनकि म परे त छैन, तर मलाई लाग्छ यहाँ रोक्यो कि गयो है, त्यस्तो लाग्छ। यो बौद्ध स्तूपा ठ्याक्कै टिप चाहिँ बबालै हो यहाँ, फेरि हेर्न बजेको बजे गर्छ है, तर के गर्ने रोक्नै पाउँदैन है, समस्या यो छ। म लाँदिनँ है हतपत, तपाईँहरूले लान्छ कि लाँदैन यसो म भन्नु। बरु यता जोरपाटीतिर आयो भने म जान्छु लान्छु, यहाँ स्तूपातिर आयो भने चाहिँ लाँदिनँ म चाहिँ। अब के गर्ने हेर्नु भने त्यहाँ गएर रोक्यो कम लफडा पर्छ त्यहाँ, त्यही भएर बरु जाँदै नगयो आनन्द क्या। कमाउने बेलामा जाममा अड्केर आमामामा हामी 6:25मा आएको हेर्नु त 8 बज्यो, आमामा 1 घन्टा बढी जाम पऱ्यो हो, पानीले गर्दा, पानी परिरहेको छ। अनि ब्रदरहरूले चाहिँ हामीलाई 915 उठाएको थियो, 1100 दिनुभयो है, 200 रुपियाँ बोनस जामको। त धन्यवाद ब्रदरलाई पनि। के गर्ने हेर्नु नि साथीहरू है, खत्तम छ यार, पानी परेर लास्ट खत्तम छ। ल साथीहरू यहाँ हामी इमाडोल टेम्पो पार्कमा छौँ है। अनि यहाँ ब्रदरलाई झाट्यो, टिप आउँछ भनेर बसेको, आएन, बवाल जाम पऱ्यो, बवाल पानी परेको भएर है। 2200 कमायो, अघि 1100, अघि 50 रुपियाँ बोनस, अहिले 200 बोनस है, 250 बोनस भयो। खाना खानलाई पैसा आयो भनेर सोचौँ न। ल साथीहरू अब हामी चाहिँ यहाँ खाना खान जाँदैछौँ। यहाँ किङ इज राइज किङ कि के छ यहाँ एउटा इमाडोलमा, त्यहाँ जस्ट ठिक ठिकै पाउँछ है। अब बेलुका चाहिँ मासु पाउँदैन अरे यहाँ, तर भनौँ न बफ सप बाइक पनि त छ नि त होइन, भेजहरू। अब भेज खाना खान्छौँ हामी है, पाउँछ कि पाउँदैन। अब यहाँ 7 बजे 7:30 बजीभित्र आउनु भन्थ्यो, अस्ति 9 बजी आउँदा पनि पाएको थियो। त्यही भएर हेरौँ अब, म अरू चिज खानुभन्दा भेज खानै खानु बेस्ट जस्तो लाग्यो है। ओहो पाउनु त यहाँ पनि रहेछ है पसल त, यहाँभन्दा तर त्यहाँ मिठो होला सायद, त्यहाँ खाइरहेको छु म, त्यही भएर त्यहाँ हेरौँ, त्यहाँ जाऊँ, पाएन भने यहाँ आउनु पर्ला है। यहाँ पनि रहेछ, तर त्यो ठाउँमा चाहिँ राम्रो छ खानाहरू सबै है। अब बफ खाए पनि भयो, चिकन खाए पनि भयो दिउँसो चाहिँ। अनि हाम्रो के अरे यो पोक सोक सबै पाउँछ, भेज खाए पनि भयो होइन। म चाहिँ आज भेज खान्छु। अब यहाँ खाना खाउँ है साथीहरू। कमाइ होला कि भन्ने आशा थियो, फुटबल आज फाइनल छ नि त, अनि यसो ठमेल समेल अब कता कता हुन्छ दरबार मार्गतिर मान्छेहरू जाने होइन, त्यही भएर आज खत्रै टिप लाग्छ होला भनेको, लाग्नु त लाग्यो, दुइटा चाहिँ खत्रै लाग्यो हो है। एउटा 900, एउटा चाहिँ 1050को लागेको थियो है। खै त अब त लाग्ला जस्तो छैन, किनकि ढिलो भयो क्या, जाम यस्तो जाम कुरै छोड्नु न, दिमाग खराब क्या। अब हेरौँ अन्डरग्राउन्ड बाटोहरू बनाउने कुराहरू गरिरहेछ, भयो भने चाहिँ जाम नहोला कि। ल खाना चाहिँ यता अगाडि लेफ्ट जस्तो लाग्यो मलाई, टेम्पो पार्कबाट अलि अगाडि जस्तो लाग्छ। हो रहेछ, यहीँ रहेछ, रहेछ, खुल्ला त रहेछ, पाउँछ कि पाउँदैन भन्ने कुरा हो है। यहाँनिर पार्किङ टन्नै गरेर रहेछ, गर्न चाहिँ फेरि पाउने भएर त गरे होला नि, रहेछ खुल्ला। ल यहाँ रोकौँ, खाना खाऊँ है। अलि अगाडि पार्किङ गरेर आउँ त, उहाँ है खाना खाने ठाउँ चाहिँ रहेछ, खुल्लै रहेछ। भेज त भेज, पुरै भेज रहेछ आज त।
छैन रहेछ, सब सिधै होला पऱ्यो लास्ट। रस चाहिँ अब चिकन गऱ्यो है साथीहरू, म खाँदैन थिएँ, अब रुच्दैन कि भनेर खाइदिएँ मैले चाहिँ। ल खाइदिउँ, अब कहिले काहीँ त खाइदिनु पनि पर्छ, सधैँ नखाएर पनि हुँदैन हो। ल डेन्जर भोक लागेको छ आज चाहिँ, थपेर खाइयो, मिठो छ। आज चाहिँ चिकनको रस पनि खाइयो, खाँदैन थिएँ, ए खाइदिउँ आज, कति नखानु हो। हामी यतिखेर सुनाकोटी आइपुग्यो है, अब जाँदैछौँ यतातिर। बाई बाई। ल यतातिरै बस्ने कि के गर्ने भन्ने सोच भयो है, किन भन्दाखेरि अब यो सुनाकोटी मलाई लाग्छ यतातिर टिप लाग्दैन, हिजोभन्दा खत्तम भयो आज झन्। हिजो बरु 3300 कमाएको थियो है 10 बजीसम्म, आज चाहिँ कति कमाइयो भन्दाखेरि 12, 12 दुना 24, 25, 26, 27, 28, 2850 कमाइछ, 29, 30, 31, 32, आमामा 4000 5000 कमाउनुपर्छ है साथीहरू आज चाहिँ। किन भन्दाखेरि हिजो पो भाइ काममा गएको थियो, 1500 ल्याएर दियो होइन, 3300 कमाउँदा पनि लगभग 4800 जति कमाइयो। अब आज त भाइ आएको छैन काममा, नआइसकेपछि त आफै खट्नु पऱ्यो होइन। 3000 कमाएर त केही पनि हुँदैन, केही गर्नु पुग्दैन, अब बर्बाद भयो भने त आज कमाउला जस्तो छैन साथीहरू। ओहो आउनु त आयो, पुग्दैन पुग्ने गरेर आउँछ हेर्न ल। 12 किलोमिटरको 670 पनि आउँदैन, के काम भने छ्या, वाक्कै लाग्दो। त्यतिखेर हामी दरबारमार्गमा छौँ, रातको कति बजी आइपुग्यो यहाँ, 10 बजी आइपुग्यो हेर्नु न। यस्तो भयो भने मलाई लास्टै झ्याउ लाग्छ है, यो 10 बजेपछि खासै टिप नपाउने रहेछ है साथीहरू। ल यस्तो टिप लाग्ने ठाउँमा पनि टिप नलाएर म बसिरहेको छु भनेपछि अरू ठाउँमा झन् के टिप लाग्ला है। यस्तो टाढा टाढाबाट आइरहेको छ, झ्याउै लाग्यो। अब घर जान्छु म त यार साथीहरू, कमाइ भएन है आज। अब कति बजी निस्क्यो, 5, 6, 7, 8, 9, 10, 10:30, 5.5 घन्टामा 3300 कमाएछ। अझै गऱ्यो भने 11-12 बजीसम्म, 11 बजीसम्म नभनौँ 12 बजीसम्म गऱ्यो भने लाग्यो भने कमाउँथ्यो होला। कमाउनु त अब यस्तै हो क्या, जहिले पनि 10 बजेपछि चाहिँ टिपै नलाग्ने रहेछ। झ्याउ लाग्दा लाग्दा दिक्कै लागिसक्यो। यो मुर्दा कुरे जस्तो के, यो मसान घाटमा मुर्दा कोर्छ नि, जलाउन लास कुरे जस्तै बसेको बसे बसेको बसे हुने रहेछ 10 बजेपछि है। झ्याउै लागिसक्यो, दिक्कै लागिसक्यो। अब जान्छु होला म, हेत फेरि कति बस्नु कति बस्नु, यसरी बसिरहनु भन्दा घरमा गएर सुतेको राम्रो नि होइन साथीहरू। आउनु त आयो एउटा, ल यहाँ यसो हेरौँ आउँछ कि, दिक्क लाग्यो। यसो घरतिर जाने टिप आएन हुन्थ्यो। अब अरू बेलामा भए म घर गइदिन्थेँ होइन, आज भाइले कमाएर ल्याएर दिएको छैन, त्यही भएर 3300 कमायो भने चाहिँ एकदम नराम्रो हो क्या है। यति कमाइमा चाहिँ पुग्दैन, त्यही भएर अब अलिक धेरै होस् भन्ने चाहना हो। अब कमाउनै सक्दैन त के गर्ने, अब झ्याउै लागिसक्यो, वाक्कै लागिसक्यो, दिक्कै लागिसक्यो। अब जान्छु होला म सायद 5 मिनट जति हेरौँ है। 10 बजेर हाम्रो 34 मिनट गएको छ, अब 5 मिनट बसौँ, 40 मिनट 50 मिनट जति हुन्छ यहाँ कुरेको होइन। अब नआएपछि के भन्नु त, अब घर जाने बाहेक उपाय छैन है। 3300 मात्र कमाएछ, त्यो पनि कति एउटा दाइले 200 दिनुभयो बढी, एउटाले कति 50 रुपियाँ दिनुभयो, एउटा दाइले 5 रुपियाँ दिनुभयो, अनि अर्को बहिनी दिदीले होइन त्यो दाइले 25 रुपियाँ दिनुभयो। यो बहिनी एउटा बहिनी कि दिदीले चढ्नु भएको थियो, उहाँले 5 रुपियाँ दिनुभयो है। बेस ठिकै छ। अब बोनस सोनस पनि आएको थियो है। यहाँ बोनस, यो बोनस पनि सिद्धिसक्यो, जम्मा 250 कि 290 दियो यसपालि, खतम गरे नि हाम्रो यो उसले इनड्राइभले, यहाँ बोनस थियो सिद्धिसक्यो है। ल साथीहरू अब जान्छु होला घर है, भोलि भेटौँला। हस् नमस्ते सबैलाई, बाई बाई। अब मलाई झ्याउै लाग्यो क्या, राम्रो चाहिँ होइन है, खास कमाइ चाहिँ यति भएछ होइन। अब यो कमाइमा यो मेरो फेरि एक्स्ट्रा फी चाहिँ यो काटेन क्या आज, यो नकाटेको भएर चाहिँ राम्रो भयो है। जति कमायो त्यति नै भयो है, हेर्नु त होइन, 6 रुपियाँ काटेको छ ट्याक्स यति हो। अरू सबै चाहिँ अब यसले के भन्नु, अब बोनस काट्यो होइन, बोनस काट्दाखेरि जे होस् अब ठिकै भयो। अब जान्छु साथीहरू, म वाक्कै भयो, पाकेँ। आधी घन्टा 45 मिनट 40 मिनट कुर्दा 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 म झ्याउ लाग्यो। अब म चाहिँ घर जान्छु। आज वर्ल्ड कप भएर अलिकति मान्छेहरू चहलपहल छ कि भनेको छन चाहिँ छ यहाँ चहलपहल, तर बाहिरबाट यहाँ आउने चाहिँ छ कि यहाँबाट उता जाने चाहिँ छैन क्या, किनकि 1:30 बजेतिर गेम छ के अरे होइन, 12:45 बजेतिर, 12:45 बजे गेम छ। अनि कहिले कहिले त्यो ल अब गएँ म त सुत्छु, भोलि बिहान वर्ल्ड कप हेरौँला है त, जसले जिते पनि जितोस्, आफ्नो चाहिँ सपना पुरा गरौँ सुतेर है। अब के गर्ने, बिउजेर चाहिँ सपना पुरा गर्न सकेन। ल बाई बाई साथीहरू, म गएँ, भोलि भेटौँला। 3300 जम्मा कमाइयो, राम्रो भएन होइन, ठिकै हो, तर 5 घन्टामा यति कमाउनु धेरै राम्रो हो नि होइन। अरू बेलामा यति चाहिँ कमाउनु नसक्ला। म त अघि एकछिन त आत्ति पनि सकेको थियो, अब 2500 भन्दा कटाउनु नसक्ने होला भनेर आत्तिसकेको थिएँ। धन्न राम्रो भयो नि होइन, झन्न 3000 क्रस भयो। तर पुग्थ्यो पनि भाइले गरिदिएको भए है, हिजोको जति नै कमायो हिजोको जति नै। तर आज भाइ भोलि पनि आउँदैन होला साँच्चै भाइ त। ओहो, भोलि त वर्ल्ड कप हेर्छ होला भाइले, सुत्छ होला ऊ है बिर्सिर। ल बाई बाई, भोलि भेटौँ, हस् त नमस्ते।